हामी चाहिँ हाम्रोमा हाइरार्कीको भन्दा पनि कार्यक्षमताको, सिर्जनशीलताको चाहिँ वातावरण हामीले बनायौँ र त्यसले गर्दाखेरि परिणाम आएको र अहिले नै पनि यहाँहरूले देख्नु भएको छ। म आफै यसको चाहिँ प्रत्यक्ष द्रष्टा छु कि कतिपय साथीहरू 1.5 महिना 2 महिना अगाडि छैटौँ तहको कर्मचारी हुनुहुन्थ्यो, अहिले सांसद मात्रै हुनु भएन, मन्त्री पनि हुनुभयो। भनेपछि यहाँहरू सबैलाई त्यो अवसर छ अब। यसकारणले अब यो मुलुक, यो गणतन्त्र, यो लोकतन्त्रमा सबैलाई चाहिँ सम्भावनाका ढोका खुलेका छन्। कसैले कसैलाई मानमर्दन गर्नु हुँदैन, सबैलाई बेनिफिट अफ डाउट दिनुपर्छ। कहीँ चाहिँ गल्ती कमी कमजोरी गरेको छ भने प्रमाणको आधारमा कारवाही हुनुपर्छ। तर यत्तिकै चाहिँ दोषारोपण गरेर चाहिँ अरूको मानमर्दन गरेर अगाडि बढ्दाखेरि मुलुक बन्दैन। गृह प्रशासनले त्यस्तो गरेन, प्रमाण देख्यो आलोचना गरे होला, प्रमाण देखेन, गलत प्रतिकूल प्रमाण देखेन, बेनिफिट अफ डाउट दिएर काम गरेको हो। अहिले मानमर्दन गर्ने, दोषारोपण गर्ने यो क्रम अझै पनि जारी छ। यो कुराहरू चाहिँ रोकिनुपर्छ। हाम्रो लोकतन्त्र सुदृढ हुँदै जाँदाखेरि यो कुरा रोकिनेछ। आगामी अहिले भइरहेको सरकारले पनि यसमा चाहिँ विशेष रूपमा ध्यान दिनेछ भन्ने मलाई लाग्छ। यो कुराहरू सबै राम्रो हुँदै जाला भन्ने मैले अपेक्षा पनि लिएको छु।